हेलो नमस्ते साथीहरू, तपाईहरुलाई स्वागत छ मेरो युट्युब च्यानलमा। आज म तपाईहरुलाई यो पुरानो भिडियो राख्न गइरहेको छु। मैले सम्झना हुन्छ भनेर कोरियामा काम गर्दाको सानो भिडियो क्लिप राखेको थिएँ मोबाइलमा र आज हेर्दै जाँदा देखेँ र राख्न मन लाग्यो तपाईहरु समक्ष। यो चाहिँ सिताके च्याउ उमार्न प्रयोग हुने कृत्रिम मुरो बनाउने कम्पनी हो र यो सिताके च्याउ उमार्न काठको धुलोमा च्याउको बिउ मिसाएर अब अरू के के मिसाउँथ्यो है, त्यो मिश्रणलाई यसरी प्लास्टिकमा खाँदेर बाँधेर केही समय राखेपछि यो काठको स्वरूपमा आउँथ्यो र यो प्लास्टिक काटेर फालेपछि त्यहाँ च्याउ उम्रिन्थ्यो। यो चाहिँ 5-6 वर्ष अगाडिको भिडियो हो। मैले सम्झना हुन्छ भनेर राखेको थिएँ। अहिलेको बेला भएको भएदेखि अहिले म त्यहाँ भएको भए मैले डेली अर्थात् विकली भिडियोहरू बनाएर राख्ने गर्दथेँ, भ्लग बनाएर राख्थेँ। तर त्यतिखेर है त्यस्तो गरिएन, भिडियोहरू पनि खासै खिच्न नपाउने, डर लाग्थ्यो साहुहरू म्यानेजरहरूसँग। अहिले चाहिँ के लाग्छ भने मैले भिडियोहरू बनाएर राख्नु पर्ने रहेछ जस्तो लाग्छ। याद हुन्थ्यो हैन, सबैले देख्न पाउँथ्यो। यी दिनहरू सम्झिँदा रमाइलो लाग्छ। त्यतिखेर चाहिँ एकदमै गाह्रो भयो काम गर्न है, विदेशी कामदारहरूसँग काम गर्न गाह्रो भयो, कम्पिटिसन हुन्थ्यो, त्यतिखेर गाह्रो हुन्थ्यो। सम्झँदा चाहिँ अहिले सम्झँदा चाहिँ रमाइलो लाग्छ, जस्तो दुःख भए पनि मैले चाहिँ यस्तोमा नि काम गर्ने अवसर पाएँ। च्याउ कम्पनीमा धेरै थरी काम हुन्छ, धेरै थरी धेरै धेरै थरी काम हुन्छ र कहिले के कहिले के काम गर्नु पर्थ्यो, कहिले च्याउ टिप्ने काम, कहिले सफा गर्ने काम, कहिले केलाउने काम, धेरै काम गर्नु पर्थ्यो। यस कम्पनीमा चाहिँ नेपाली, चाइनिज अनि कम्बोडियनहरू थिए, उनीहरूसँग काम गर्नु पर्थ्यो। कम्पिटिसन चाहिँ ज्यादै नै, विदेशमा गाह्रो हुन्छ, साह्रै नै गाह्रो भयो त्यतिखेर काम गर्दाखेरि चाहिँ। साहुको त्यत्तिकै डर लाग्ने, म्यानेजरको त्यत्तिकै डर लाग्ने। यस्तो भिडियोहरू खिचेर अहिले चाहिँ भ्लगहरू बनाउने त्यस्तो त्यति थिएन। यो भिडियो चाहिँ मैले सम्झना हुन्छ भनेर साहुहरू म्यानेजरहरू नभएको बेलामा खिचेर राखेको थिएँ र अहिले मोबाइलमा देखेर तपाईँहरू समक्ष राख्न मन लागेर राखेको। कस्तो लाग्यो हजुरहरूलाई?